सुदन गुरुङले जे आरोप लागे उहाँमाथि उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिराखेको छ,
जीबी राई उठेन भन्ने जीबी राईले सरकारले समात्न सकेन भन्ने।
यसैमा कतिपयले के भनिराखेको छ भने उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइती घरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुन सक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्,
जस्तो
म त्यसलाई अन्यथा भन्दिनँ, तर हेरिकन अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको कहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला, रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रिया भन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
मेरो एउटा
एउटा उहाँलाई
सुदन गुरुङले जे आरोप लागे उहाँमाथि उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिराखेको छ,
जीबी राई उठेन भन्ने जीबी राईले सरकारले समात्न सकेन भन्ने।
यसैमा कतिपयले के भनिराखेको छ भने उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइती घरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुन सक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्,
जस्तो
सभापति
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सरकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको।
समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिकति सरकार बनाए एक महिना भयो, सकेन भन्ने त निष्कर्षै निस्क्या हो कि के छ?
24 घन्टामा ठिकै हाम्रो सरकार 24 घन्टामा
सबै काम ल, अन्तिम प्रश्न।
एउटा प्रश्न।
धेरैलाई फसाएको अवस्था छ। सेनाले पनि सञ्चारकर्मीहरूलाई पनि कारबाही गर्न सक्छ भने लगत सङ्कलनमा सेना किन देखियो? कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो। यो कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलन प्रक्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुन सक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुन सक्ला, कुनै पनि चिजका लागि हुन सक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ।
जस्तो सभापति अन्तिम प्रश्न।
बाँकी उहाँले निर्णय गर्नुभएको।
सभापति।
औपचारिक बैठक भएको हुनाले संसदीय दलको पदाधिकारी र सदस्यहरूलाई उपस्थितिको लागि बाध्यात्मकारी अवस्था थिएन। काठमाडौँमा उपस्थित रहनुभएकाहरू समय मिल्छ भने आउनुहोस्, छलफल गरौँ।
केही प्रश्नहरू, केही असमञ्जसता, केही जटिलता, केही आवश्यक पहलहरू सहजीकरण छ भने एकअर्कासँग छलफल गरौँ भनेर पार्टी सभापतिले बोलाउनु भएको थियो। पार्टी सभापतिले बोलाउनु भएको यस बैठकमा हामीले लगभग 26 जना सांसदहरूले आफ्नो कुरा राख्नुभयो र 26 जनाले कुरा राख्दै गर्दा समसामयिक विषय, सङ्गठनिक रूपमा केही कुराहरू, संसदीय भूमिकामा केही कुराहरू, सरकारले गरिराखेको कामको निर्णयहरूको बारेमा केही कुराहरू, आफू जिल्ला र निर्वाचन क्षेत्र जाँदै गर्दा त्यो भ्रमण दौरान आएका केही सरोकार, जिज्ञासा, प्रश्नहरूको बारेमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो 26 जनाले। र त्यो सबै राखेपछि पार्टीको महामन्त्री जो प्रमुख सचेतकको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ र पार्टी सभापति दुईजनाले त्यो कुराहरूलाई सम्बोधन गर्नुभयो। पार्टी सभापतिले लामो व्याख्या गरेर सबैलाई यथेष्ट समय दिएर सबै कुराहरू सम्बोधन गर्नुभयो। यसमा मैले तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि बुँदाहरू पठाएको छु र अरू त्यसमा स्पष्ट रूपमा धेरै तपाईँहरूको अहिलेको जिज्ञासा सुकुम्बासीलाई स्थानान्तरण जुन गरियो त्यो प्रक्रियासँग सम्बन्धित होला, यो अध्यादेशको बारेमा केही कुराहरू होला। अध्यादेशको बारेमा हामीले छलफल गर्यौँ र पार्टी सभापतिज्यूले स्पष्ट रूपमा के भन्नुभयो भने कहिलेकाहीँ यो नम्र राजनीतिक यसमा आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू कुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ, केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका, कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईँहरूले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर। यो कुराहरूले र राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। त्यसले देखाउँछ कि हामी कति आतुर छौँ। इमान्दारिताको हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखिएको छैन। त्यो राजनीतिक अभ्यास हो एउटा, त्यो इमान्दार अभ्यास हो, हामीले त्यो गर्यौँ। तपाईँहरूले सोध्नुहोस् नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न परेको थिएन त्यो। भनेपछि त्यो राजनीतिक उदार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले त्यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु, उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबार विहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि। घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत, त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर, रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चितता होस् भनेर आयोग बनाउने तयारी पनि, पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू विभिन्न कुराहरूमा सरकार र यस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य बीच एउटा समन्वयको भूमिका निर्वाह गर्नलाई दुईजना सचेतक र प्रमुख सचेतकको ध्यानाकर्षण गराउनु भएको छ। साथै सातवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सांसद र केन्द्रबाट केही राखेर 9 वा 11 सदस्य समन्वय गर्नको लागि समिति बनाउने परिकल्पनामा छलफल पनि भएको छ। यस्तै कुराहरूमा छलफल भएको छ। एउटा कुरा भन्दै टुङ्ग्याउन चाहन्छु कि एउटा हिन्दीमा उखान छ, बात करने से बात बनती है। त्यसैले गर्दा यो कुरा, यो संवाद नेता, सांसदहरू, समिति सभापतिहरू लगायत एक आपसको बीचमा यो संवादहरू जारी रहोस् र मान्छे अन्यलता र असमञ्जसतामा बसिरहन बाध्य नहुन् नेताहरू। र अर्को कुरा, यो सबै कुराको निराकरणको लागि सभापतिज्यूले आज नै महामन्त्री र प्रमुख सचेतकज्यूलाई निर्देशन दिनुभएको छ कि एउटा समय अन्तरालमा सकिन्छ भने हरेक सप्ताह एउटा मन्त्रालयगत रूपमा ती मन्त्रालयको जिम्मेवार मन्त्री र सचिवहरू लगायतको उपस्थितिमा एउटा अन्तर्क्रिया निरन्तर रूपमा गर्ने, जस्तै सुरुवात नै अर्थ मन्त्रालयबाट गर्ने, किनकि अहिले अर्थ मन्त्रालय धेरै सान्दर्भिक छ बजेट निर्माणको क्रममा रहेको हुनाले। अब अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत ती विभागमा प्रमुख जिम्मेवारीमा रहनुभएको कर्मचारीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पिरियोडिकल डिस्कसनहरू गर्नेछ र यसले चाहिँ थप केही कुराहरूको सङ्कोच छ, अन्यलता छ भने त्यसलाई, र कुनै सूचनाको कमी छ, जानकारी अनुभवको कमी छ भने त्यसमा सहज वातावरणको सृजना गर्नेछ भनेर यो कुराको पनि परिकल्पना गरेर आज नै निर्देशन पनि दिइसक्नु भएको छ।
अब खास गरेर विपक्षी दलहरूले चाहिँ राष्ट्रपति कार्यालयलाई अध्यादेश जारी नगर्नको लागि संयुक्त विज्ञप्ति निकाल्नु फिर्ता गर्नको लागि हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो।
फिर्ता गर्नको लागि चाहिँ आह्वान गरेको छ।
अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, होइन? यो नगर्नुहोस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनीतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
हस्, एउटा तपाईँले त्यो सुकुम्बासीको विषयमा भन्नुभयो नि, किन हटाउनु भयो भनेर विरोध होइन, हटाउनुभन्दा पहिला व्यवस्थित किन नगरेको भन्ने प्रश्न हो क्या।
त्यसमा कतैतिर म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा पनि इन्टेन्सन गलत होइन, होइन? त्यहाँ भएको परिवारहरू झन सुरक्षित ठाउँमा झन सुरक्षित भविष्यको लागि स्थानान्तरण हुनुभएको छ। स्वास्थ्य अवस्था नै बागमती छेउको एयर पल्युसन त एयर क्वालिटी त त्यहाँ बस्ने लागेको छैन नि, होइन? पानी र त्यो हावा जुन आउँछ त्यो बस्ने लागेको छैन। अब प्रक्रियागत रूपमा यसो गरेको भए हुन्थ्यो भन्ने कुरा कतै छ भने त्यो सुझावको रूपमा उपलब्ध गराइदिन मैले अनुरोध गरेँ तपाईँहरूलाई, होइन? कतै गल्ती भएकै छैन, कमजोरी गर्दै गर्दैन सरकारले भन्ने हुँदै हुँदैन। यो गुगलको सिइओ सुन्दर पिचाईले भन्नुहुन्छ कि तपाईँले जुन दिन मलाई सबै थाहा छ र मलाई सबैले चिन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यो दिन नै मरेतुल्य हो। त्यसैले हामीलाई सबै थाहा छ, हामीलाई सबैले चिनेको छ भनेर हामीले त्यो दम्ब राख्नु हुँदैन। राजनीतिमा कमी कमजोरी भएको छ भने सुझाव उपलब्ध गराइदिनुहोस्, हामी सजग हुने।
दलित सम्बन्धी के कानुन बनाउनु पर्यो भन्ने विषयमा उपसमितिको बैठक थियो।
ए
म अहिले त्यो कृष्ण विकेको हत्याको विषयमा पत्रकार सम्मेलन छ, त्यता जान थालेको।
जस्तै छ नि माननीयज्यू, यो कृष्ण विकको निम्ति तपाईँ सिन्धुलीमा पनि श्रीकृष्ण विकको निम्ति सिन्धुलीमा नि पुग्नुभयो, तपाईँहरू अनसन पनि बस्नुभयो। त्यही लगत्तै फेरि रोल्पामा एउटा भाइमाथि त्यति आक्रमण गरिएको छ। यो दलितलाई जहिले पनि किन यति धेरै आक्रमण जताततैबाट आउँछ, तर सरकार किन चुप लागेको छ, कानुनले किन बोल्दैनन्?
होइन, त्यही हो। अब यस्तो घटनाहरू वास्तवमा जाने त्यो रोल्पामा अरू ठाउँहरूमा पनि धेरै ठाउँमा यस्ता घटना घटिराखेका होलान् र विशेष गरिकन सिन्धुलीमा चाहिँ भएको जुन अमानवीय घटना हो, त्यो घटना चाहिँ उजागर भइसकेपछि अब त्यतातिर पनि त्यही ढङ्गले चाहिँ अब त्यो घटना बाहिर आएको, त्यो प्रोत्साहन स्वरूप मान्छेहरूले बाहिर ल्याएको होला भन्ने लाग्छ होइन। अब यो दलितहरूमाथि जुन खालको हिंसा आक्रमण भइराखेको छ, अब त्यो घटनालाई त्यो आक्रमणलाई चाहिँ नि राज्यका तर्फबाट चाहिँ तुरुन्तै तुरुन्तै चाहिँ एक्सन नलिने हो भने यस्ता घटनाहरू चाहिँ घटिरहन्छन्। तपाईँलाई थाहा छ अहिलेसम्म यत्रो ठुलो नवराज विकदेखि लिएर अहिलेसम्मका जुन घटनाहरू, जस्तै अजित मजार अहिले पनि जाने के भन्छ टिचिङ हस्पिटलको चाहिँ सहियामा छ।
टिचिङ हस्पिटलमा लास
यसले गर्दाखेरि चाहिँ यो राज्यका तर्फबाटको लापरवाही, अब यस्ता घटनालाई चाहिँ मान्छेले चाहिँ तुरुन्तै न्याय चाहिएको छ। अब के अरे सरकारका तर्फबाट हामी क्षमा माग्नेछौँ भन्ने उदारो क्षमा छ, त्यो पनि चाहिँ एकदम के अरे तुरुन्तको क्षमा छैन, उदारो पछि 15 दिनपछि भनेको थियो, अब अर्का तिनवटा 15 दिन जान थालिसक्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ दलितहरूमाथि जुन खालको अन्याय अत्याचार भएको छ, कतिपय मान्छेले के ठान्छन् भन्दाखेरि दलितहरू पढ लेखेका छन्, सांसद भइसके, मन्त्री भइसके होइन, एकदम पहुँचमा पुगिसके, त्यस कारणले यो छुवाछुत छैन, बेकारमा प्रचार गरिरहेको छ भन्ने खालको कुरा छ। यो चाहिँ नि अब त्यो कृष्ण विक माथिको जुन अन्याय अत्याचार भएको छ, हिजो निवेदन दिनु उनको आमा चाहिँ त्यो के अरे सिन्धुली प्रहरीमा जाँदाखेरि चाहिँ एउटै मुद्दाका लागि अब पीडित के अरे त्यो केटी पक्षका तर्फबाट निवेदन लिइसकेपछि तपाईँहरूबाट किन निवेदन लिने होइन, एउटै मुद्दाका लागि 10वटा निवेदन लिने हो र भन्ने ढङ्गको जवाब दिनु पऱ्यो त्यहाँको एसपी साहबले होइन। त्यसो हुनाले चाहिँ नि दलितहरूमाथि जुन खालको चाहिँ उत्पीडनहरू छ, जुन खालको हेला छ, जुन खालको उनीहरूले नटेर्ने अवस्था छ, त्यसको लागि चाहिँ नि अब यो तपाईँहरू हामी सबै लागेर चाहिँ खालको अभियान चलाउनुपर्छ भनेर लाग्छ।
जस्तो कि मान्यज्यू, हजुर त सिन्धुली पनि पुग्नुभयो होइन, यसको लागि श्रीकृष्ण विक जस्ता पीडामा परेकाहरूको न्यायको लागि दौडिराख्नु भएको छ। तपाईँले अघि हामीलाई जानकारी पनि गराउनु भयो, श्रीकृष्ण विकको मुद्दा दर्ता भएन सिन्धुलीमा, आज पत्रकार सम्मेलन गरेर जानकारी गराइँदैछ। अब यो भइरहँदा तपाईँ जस्ता माननीयहरूले अब सडकमा खबरदारी गर्ने भन्दा पनि सदनमा खबरदारी गर्ने होला। अब तपाईँ आज यति बेला हामीले सिंहदरबारमा भेटेका छौँ, विशेष गरी संसद सचिवालयको गाडी भेटेका छौँ। खास यही मुद्दाको।
को लागि आउनुभएको थियो अथवा अरू केही थियो, अलिकति जानकारी गराइदिनुहोस्।
होइन, अहिले चाहिँ नि यो के भन्छ यो विकास तथा आर्थिक मामिला एउटा के भन्छ राष्ट्रिय सभाको एउटा समिति छ, संसदीय समिति। त्यो संसदीयको उपसमितिले चाहिँ नि योभन्दा अगाडि राष्ट्रिय सभाका तर्फबाट दलितहरू सम्बन्धी चाहिँ एउटा राष्ट्रिय सङ्कल्प पारित गरेका थियो।
हजुर।
त्यो राष्ट्रिय सङ्कल्पमा चाहिँ यस्ता खालका थुप्रै घटनाहरूलाई चाहिँ समेटेर एउटा राष्ट्रिय खालको एकीकृत कानुन बनाउनुपर्छ भन्ने थियो। तपाईँलाई थाहा छ नेपालको संविधानले 3 वर्षभित्र चाहिँ मौलिक हक सम्बन्धी कानुन बनाउने व्यवस्था थियो, तर 10 वर्ष पुग्नेसम्म त्यो कानुन बनेन। कारण के भयो त भन्दाखेरि होइन तपाईँहरूको दलित सम्बन्धी अलग किन कानुन बनाउनु पर्यो, शिक्षा छ शिक्षामा मिसिहाल्छ, कानुन छ कानुनसँग मिल्छ, रोज के भन्छ यतातिर भूमि छ भूमितिर भूमि ऐनसँग मिल्छ, वन छ वन ऐनसँग मिलिहाल्छ, तपाईँहरूलाई किन अलग कानुन चाहिन्छ भनेर त्यो कानुन मन्त्रालयले कानुन आयोगले त्यो थन्काएर राखेको थियो। र अहिले चाहिँ त्यो उपसमितिले के भन्यो त भन्दाखेरि जस्तै कृष्ण विक लगायतका घटना त निरन्तर रूपमा घटेका छन्, मान्छे सबै उस्तै हो, तर दलितहरूमाथिको उत्पीडन त्योभन्दा थप छ होइन।
घटिराखेको छ।
जस्तै भूमि सबैलाई दिनुपर्छ, तर दलितहरूले चाहिँ लामो समयदेखि उत्पीडन भोग्या हुनाले थप भूमि उनीहरूलाई दिनुपर्छ भन्ने अर्थमा धारा 40 राखेको हो नि त होइन।
हजुर।
हो त्यो धारा 40 को चाहिँ सक्रिय चाहिँ के अरे तुरुन्तै कानुनी प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। अहिलेको दुई तिहाईको
अहिले सिंहदरबारमा चाहिँ यो सिंहदरबारको के भन्छ श्रीकृष्ण विक लगायतका विषयमा पनि छलफल गर्न आउनुभएको हो।
छलफल भयो, त्यसमा चाहिँ त्यही कुरालाई आधार बनाएर श्रीकृष्णमाथि जुन खालको चाहिँ यो के भन्छ हत्यासम्मको चाहिँ हिंसा भयो, हो यस्ता खालका घटना दोहोऱ्याउन नहुनका लागि कस्तो खालको कानुन बनाउँदा ठिक हुन्छ भनेर हामीले त्यो कानुनमा पनि छलफल गऱ्यौँ।
जस्तो कि मान्यज्यू, यहाँ त नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गरेर माननीय हुनुभएको छ। अब देशैभरि हेर्ने हो भने सुकुम्बासीका घरहरू उजाडिएका छन्। एक हिसाबले हेर्ने हो भने सरकारले संसदलाई छल्दै अध्यादेश ल्यायो भन्ने विरोध पनि भइराखेको छ, तर यहाँहरूको पार्टी बोलिराखेको छैन नि, यो चाहिँ किन हो? अहिले नेपाली कम्युनिस्ट पार्टी मौन छ, मौन समर्थन गरेको हो अहिले?
होइन, हाम्रो पार्टीका तर्फबाट छैन, होइन, तपाईँहरूले हिजो मात्रै हाम्रो पार्टीको बैठक सम्पन्न भइसके पछाडि जारी भएको 19 बुँदे जुन किसिमको समसामयिक प्रस्तावहरू छ त्यसमा एकदम कडाइका साथ त्यसको विरोध गरेको छ। त्योभन्दा अघिल्लो 2 दिन अगाडिको चाहिँ बैठक मार्फत चाहिँ एउटा प्रेस विज्ञप्ति जारी भएको छ। हाम्रो पार्टीका तर्फबाट यो तपाईँहरूले सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब जब कम्युनिस्टहरू सरकारमा आए, जब जब कम्युनिस्टहरूले चाहिँ भूमि वितरण पुनर्वितरण हुन्छ भन्ने मान्यता लिएर यद्यपि त्यो पुरा गर्न सकेनौँ हामीले, त्यो हामीले कमजोरी स्वीकार गर्नुपर्छ। जब जब कम्युनिस्टहरू चाहिँ सरकारमा आए त्यस बेलामा हरेक भूमिहीनलाई हरेक सुकुम्बासीलाई जग्गा पाइन्छ भन्ने आश हुन्थ्यो। त्यो बेला विभिन्न आयोगहरू बन्थ्यो, त्यो केशव बडालको आयोगदेखि लिएर पछिल्ला आयोगहरू। तर अहिले पछिल्लो दिनमा के भयो त भन्दाखेरि अब जग्गा पनि पाइन्न, हाम्रो सम्पत्ति पनि बाँच्दैन, सुकुम्बासी समस्या गरेको सुकुम्बासीहरू अब चाहिँ एकदम नबोलिकन चाहिँ एकदम के अरे आर्मी परिचालन गरे जस्तो गरेर चाहिँ जुन खालको चाहिँ त्यो बिचल्ली बनाएको छ, यो चाहिँ गम्भीर चाहिँ संविधान विपरीत कुरा छ।
अहिले त आर्मीले यति बेला सुकुम्बासीको लगत निकालिराखेको भन्ने खबरहरू आइराखेको छ।
ल त्यही त उहाँले लगत लिने, जबकि तपाईँलाई थाहा हुनुपर्छ के अरे हाम्रो पार्टीको अध्यक्ष अथवा अहिलेको हाम्रो पार्टीको संयोजक प्रधानमन्त्री हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदा राष्ट्रिय भूमि आयोग बनेको थियो। त्यो राष्ट्रिय भूमि आयोगले देशका 753 मध्ये 55वटा, त्यो 755वटा चाहिँ स्थानीय तहसँग सम्झौता गरेर त्यो सम्झौताले के भनेको थियो त भन्दाखेरि हरेक वडाले चाहिँ नि त्यहाँ पीडितहरूको सहजीकरण समिति बन्ने र वडा समितिले चाहिँ सिफारिस गर्ने, गाउँपालिकाले नगरपालिकाले सिफारिस गरेर उनीहरू को कमाइ।